के तिमीलाई पनि सबैले होचे पुड्के भन्छ र अनि तिमी पनि टेन्सनमा छौ? म पनि पहिला यस्तै थिएँ। जब म क्लास 8मा पढ्थेँ तब मेरो हाइट सिर्फ 4 फुट 9 इन्च थियो, which was really less. But now I have height of 5 feet 7 inch के। If you are also in tension and all you just need to watch this video till end के। यसमा मैले तपाईँलाई दुईवटा सल्युसन भन्नेछु, त्यो चाहिँ तिमीले फलो गर्न पर्नेछ आफ्नो यो हाइटको टेन्सनबाट टाढा हुनलाई। Number 1 is the easy way out. यसमा चाहिँ तिमीले आफ्नो हाइटको बारेमा सोच्न छोडिदेऊ के, सोच्नै छोडिदेऊ and set let it be, जे होला बाल होला। मलाई थाहा छ तिमीले यो सल्युसन सुन्न त भक्कै आएको होइन, त्यही भएर the number 2 is hard way out है। यसमा चाहिँ तिमीले अरूले के भन्छ भनेर सोच्न छोडिदेऊ अनि let the fuck it be man, जेसुकै होस् बाले भएन के। जाऊ रिसर्च गर, यदि सक्छौ भने चाहिँ जाऊ रिसर्च गर होइन, भिडियोहरू खोज, युट्युबमा हेर, विकिपिडिया खोज, तसास सबै गर के। Be obsessed with it man, be obsessed. यदि तिमीले अब्सेस्ड भयो भने चाहिँ जे पनि सकिन्छ क्या, nothing is impossible. For example Mister बिस्टलाई चाहिँ हेर न, त्यो मान्छे युट्युबको लागि यति क्रेजी थियो नि, उसले आफ्नो आधी लाइफ युट्युबमा दिइसक्यो के। अब हेर ऊ अहिले कति सक्सेसफुल छ, लगभग 300 प्लस छ क्या उसको सब्सक्राइबर। अब यदि तिमीले ट्राई गर्छौ, अब्सेस गर्छौ भने चाहिँ तिम्रो हाइट 1 इन्च पनि बढ्छ भने चाहिँ त्यो ट्राई गर क्या, नथिङ is impossible. आजको लागि यति नै होइन। अब यदि तिमीलाई देश विकासको लागि यस्तै अनि आफ्नो सेल्फ इम्प्रुभमेन्टको कन्टेन्टहरू चाहन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर अनि बेल आइकन चाहिँ खोलिदेऊ है त।